अलिकति यहाँ बस्छु, यहाँ बस्छु। ल, तपाईँहरू फेड्रिकमा बिहानदेखि पर्खिनु भइरहेको हाम्रो जेनरल सेक्रेटरी भाइ कहाँ हुनुहुन्छ? लो पुष्कर, हाम्रो शाखा प्रेसिडेन्ट मेरो भाइ प्रणयलाई, अनि संजोग, अनि रोहित, अनि सम्पूर्ण है हाम्रो प्रतिनिधिगण, अनि आम साधारण साइलेन्ट मेजोरिटी हामी भनिरहन्छौँ है। अनि भर्खरै हामी रक गार्डन र तल बरबटेमा गएको है। अनि त्यहाँ जाँदाखेरि धेरै माया लाग्यो, किनभने जुन चाहिँ आज गङ्गा मायाको अवस्था छ है, रक गार्डन अवस्था छ, आज लथालिङ्गै अवस्थामा। सुभाष घिसिङज्यूले त्यस टाइममा एउटा कल्पना गरेको थियो है, त्यो क्षेत्रमा यस्तो गर्ने, टुरिज्म ल्याउने, यो सबै सोचेको थियो। तर 2007 देखि यता उहाँ अन्य गोपाल त्यो के भयो होला, अन्य पार्टीकोले वास्ता दिएन है। अनि आज जीर्ण अवस्थामा अनि मैले उहाँ त्यहाँ बाचा गरेँ कि सुभाष घिसिङज्यूको जस्तै जुन चाहिँ सोच थियो, यो ब्याट्री चेन्ज र एकछिन बाजा बजाइदेऊ कि यो मैले ल ब्याट्री चेन्ज गरिदेऊ न भाइ। एकछिन ब्याट्री चेन्ज गर्नु अगाडि मैले त्यहाँ पनि त्यही सन्देश दिएँ। सुभाष घिसिङको जुन चाहिँ छ है, उहाँले जुन चाहिँ प्रकारले काम गर्नुभयो है, पोलिटिक्समा पनि बाटो पनि छोडेन है, जग्गा जग्गामा बाटो, ब्रिज, मुक्ति पुलहरू जग्गा जग्गामा बनायो, अनि माटोको काम पनि छोडेन। अनि त्यही मैले त्यहाँ सङ्कल्प गरेँ कि उहाँले जे काम गर्नुभएको छ, हामी रक गार्डन यो रक गार्डन यो तल गङ्गा माया है। अनि यो भन्दा भन्दै मेरो बाबा यो बाटो हिँड्थ्यो, पहिला इन्जिनियर थियो म्युनिसिपालिटीकोमा, अनि सिद्रबुङ पावर हाउसमा घोडामा चढेर आउँथ्यो, अनि त्यहाँ रेस्ट हाउसमा बसेर सिद्रबुङ पहिला दार्जिलिङ म्युनिसिपालिटीको थियो है। अनि आजको दिनमा सुभाष घिसिङज्यूले जे जे गर्यो त्यो क्षेत्रको लागि त्यो बढाएर लाने, तर यो क्षेत्रको लागि है हाम्रो जुन चाहिँ सोच छ सिद्रबुङको लागि, तपाईँहरूले सोच्नु पनि भएको छैन हाम्रो के भिजन छ है। बन्जी जम्पिङ म त त्यो पुलमै गएर हेरेको, बन्जी जम्पिङ त्यहाँ हुनु सक्छ। सिद्रबुङ पावर हाउस जुन चाहिँ हाम्रो इतिहास हो, त्यहाँदेखि हिँड्दै ओह्रालो गयो भने घोडामा त ती सिङताम पुग्छ, जहाँ चाहिँ बालवासहरू छ है। यो क्षेत्रमा हाम्रो सोच जे छ, तर सुभाष घिसिङ जस्तो है, सुभाष घिसिङ जस्तै कसैको कठपुतली चाहिँ हुनु भएन। यो चेन्ज गर्नुपर्ने रहेछ कि। सो चेन्ज गर्दा गर्दै कसरी चाहिँ हामी जिनुपर्ने रहेछ जीवन है, कसरी बङ्गालको धोती पक्रेर कि दिल्लीको धोती पक्रेर कि स्वतन्त्र गोर्खा भएर है। सो यो ब्याट्री चेन्ज गर्दा गर्दा त्यो वीरताको चिनो हो हामी चाहिँ, गोर्खा जाति भनेको वीरताको चिनो है। कसैको दास भएर हामी जिनु सक्दैनौँ, इमान्दार हुन्छौँ, हामी लोयल छौँ, तर कसैको दास र कठपुतली भएर जीवन बिताउन सक्दैनौँ। त्यसकारण यो ब्याट्री चेन्ज गर्दै त्यो गीत चाहिँ सुनिदिउँ न, वीरताको चिनो।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो।
ल गोपाल, ल गोपाल, ओके गोपाल, अब हामी अझै सिङताम लाग्नु परिरहेछ। अनि तपाईँ के गरिदिनु छैन यो क्षेत्रमा है, के गरिदिन सकेको छुइनँ, तर पनि तपाईँहरूले माया गरिदिनुहुन्छ है। अनि यहाँ बगानको जतिजना 220 को जीवनमा जीवन बिताउनु भइरहेको छ, हामीलाई हृदयबाट यो इलेक्सनको टाइममा मात्रै होइन है, तर सधैँ एउटा सपना अनि एउटा सोच छ। जबसम्म हाम्रो चिया बगानमा हामीले हाम्रो चेलीहरूलाई, हाम्रो भाइहरूलाई यो 220 को जीवनबाट हामीले मुक्त गर्नु सकेन भने गोर्खा जाति कहिले पनि निको हुँदैन, गोर्खा जाति कहिले पनि बलियो हुँदैन है। पन्जाबमा देख्छौँ हामीले, पन्जाब चण्डीगढमा देख्छौँ, उहाँहरूले सरकारसँग आन्दोलन गर्दाखेरि एक सालसम्म थाम्छौँ, एक सालसम्म दिल्लीको बोर्डरमा। आज हामीले 2 दिन काम गरेन भने घर कसरी चलाउने भन्ने हाम्रो दुःख। गोर्खा जातिले कहिले पनि अघि बढ्नु सक्दैन जबसम्म हाम्रो वेतन 220 रुपियाँ। सिक्किमतिर आज 500 रुपियाँ वेतन छ, 500 रुपियाँ है। गोपाल, लिटल बिट फिडब्याक आउँदैछ मेरोमा। अनि 200 रुपियाँको जीवन जबसम्म हुन्छ नि, हामी कहिले मुक्त हुँदैन। हामी नेपाली जाति शोषित है, शोषित जहाँसुकै होस्, भुटानमा म भनिरहन्छु हामीले राजा समान मानेको, अर्को विदेश हो तर हाम्रो रगत हो गोर्खा जाति, नेपाली भाषी। 100 साल 200 साल बस्यो, राजा मान्यो, रातारात नेपाली जातिलाई त्यहाँबाट निकालिदियो, रातारात घर, बिजनेस, आर्मीमा आउने मान्छेहरूलाई। आजसम्म 25 सालसम्म हाम्रो गोर्खा जाति भुटानको लकअपमा छ है। कतिजना 25 सालभित्र मरि पनि सक्यो। नेपाली जाति है, हामीलाई थिचोमिचो नर्थ इस्टमा, मेघालयमा, असममा, त्यहाँ हामी जुग जुग हामी बसेको थियौँ नेपाली भाषी, तर असमको आन्दोलनमा हामीलाई त्यहाँबाट पनि खेदाऊ है। नेपालको कथाहरू थाहा छैन तपाईँलाई, म भन्नु आएको, नेपालमा राणाले ब्रिटिसलाई खुसी बनाउनुको लागि गाउँ गाउँ यस्तो सानो सानो गाउँमा छापा मार्थ्यो राति अँध्यारोमा है। अनि त्यहाँबाट बाउ छोराहरूलाई पक्रिकन लाहोर पठाउँथ्यो। पाकिस्तानमा अहिले लाहोर छ। किन? उनीहरू ब्रिटिस आर्मीमा काम गर्नु। तर ब्रिटिस आर्मीमा काम गर्दाखेरि त्यति बेला 1 रुपियाँ पनि पाउँथेन। उनीहरूलाई पक्रेर बन्डेड लेबर गएर, अनि जो छोडिन्थ्यो त्यो गाउँहरू, बुढो बाजेहरू, नानीहरू है, भोकले मर्थ्यो, भोकले। नेपाल विदेश तर नेपाली खुन, नेपाली जाति है। अनि त्यसकारण यहाँ ब्रिटिसहरू यही स्टेन्टल, यही रक गार्डन, यो बरबटे, यो सबैमा पहिला तपाईँलाई थाहा छ छैन, बुढो पाखाले भन्थ्यो, जेनजीले यो सुन्नुपर्छ है। हामीलाई नि यहाँ चिया बगानमा काम गर्दाखेरि ब्रिटिस टाइममा नि जुत्ता सामान लाउनु सक्थेन। जुत्ता लायो भने हामी ब्रिटिस हुनु खोजेको, हामी मान्छे खोजेको होइन, तिमीहरू खाली खुट्टै हुनुपर्छ, त्यो खाले दमन थियो। अनि आज मलाई लाग्छ ब्रिटिस दायरा काटिसक्यो, ब्रिटिस गइसक्यो, तर आजसम्म 220 रुपियाँ भनेको चाहिँ हामीलाई को प्रकारले तिमीहरू खाली खुट्टैहीन, तिमीहरू मान्छे होइन भन्ने दमन हामी सहँदैन भनेको हो। जब चोक बजारमा सब्जी किन्दाखेरि त्यहाँ नेपालकै हाम्रो बहिनीहरू, नेपालकै भाइहरू है, कुल्ली काम माथि चौरमा एक डोको सब्जी ल्याउँदाखेरि 15 मिनटको कामको लागि 300 रुपियाँ सामान दिन्छ। 300 रुपियाँ। रिसिभर हेर्देऊ न Gopal, I think receiver for 300 रुपियाँ 15 मिनटको काम। हामी दिनभरि यस्तो पानीमा पनि मैले दिदी बहिनीहरूलाई देखेँ, गम्बुटमा पानी झरी है, तर 8 घन्टाको कामको लागि, 8 घन्टाको लागि 220 रुपियाँ, 15 मिनटको कामको लागि 350। यो कुन चाहिँ देश हो जहाँ चाहिँ सिक्किममा 500, केरलामा 570 अनि दार्जिलिङमा चाहिँ 220 को जीवन। हामी योबाट मुक्त हुन चाहन्छौँ, हामी योबाट मुक्त हुन चाहन्छौँ। अनि जो बङ्गालको धोती पक्रिरहन्छ ऊ गोर्खा जातिको लागि हुनु सक्दैन। जो मालिकको दास र कमिसन खान्छ ऊ लेबरको कहिले हुनु सक्दैन, हुनु सक्छ? जो दिल्लीको धोती पक्रिन्छ नि गोर्खा जातिको हुनै सक्दैन, किनभने उहाँहरू चुपचाप कमल छाप भन्दै हामीले पनि दिएको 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 दिएको, तर चुपचाप कमल छाप, भोट पछि राजु टाप हो कि होइन भन्नुहोस् त। सो त्यसकारण यो पालि है हाम्रो पुस्ता पुस्ता गोर्खा जातिको शिर सुभाष घिसिङज्यू जस्तै हुनु हामी खोजेको, सुभाष घिसिङ जस्तो हुनु खोजेको। तर साथीभाइहरू, मोहन घिसिङ चाहिँ नहुने, हामी मोहन घिसिङ चाहिँ नहुने, बङ्गालको धोती पक्रिने चाहिँ नहुने। अरिबहादुर गुरुङ, डम्बर सिंह गुरुङ जसले चाहिँ कन्स्टिट्युसनमा साइन गर्यो, हामी अरिबहादुर गुरुङको सन्तान, अरिबहादुर गुरुङ हुनु चाहनेहरू हामी हो, विमल गुरुङ जस्तो चाहिँ होइन है दाजुभाइहरू। हामी मदन तामाङ जस्तो निडर हुने हाम्रो चाहना हो, मदन तामाङ जस्तो, तर उसको भाइ है अमर लामा जस्तो चाहिँ कदापि हुनु चाहेको होइन, होइन। हामी सक्षम छौँ, गोर्खा जाति सक्षम छौँ। आजको बहिनीहरू, भाइहरू, आज जेनजी जेनेहरू, तपाईँहरूले यो आमा बाउहरूले यहाँ कमानमा पत्ती टिपेर 180, 150 रुपियाँको वेतनमा तपाईँहरूले यो नयाँ युवाहरू जगाउनु भएको छ, जसले चाहिँ पढेको छ, जसलाई चाहिँ थाहा छ, जो चाहिँ इन्टरनेट सोसियल मिडियामा सबै थाहा छ, उनीहरूको लागि तपाईँहरूले पढाइदिनु भयो दुःख गरेर धन्यवाद। किनभने यो युवाहरूले चाहिँ हाम्रो जातिलाई अर्को स्तरमा हाल्ने चाहिँ यो युवाहरू चाहिँ तपाईँहरूले खटेर कुल्ली काम गरेर पत्ती टिपेर चाहिँ तयार बनाउनु भएको छ। अनि यो युवाहरूलाई अजय एडवर्ड्सले राम्रो दिशा दिन्छ कि हामी कहिले पनि यो गरिबीमा बस्दैनौँ भन्ने सोच विचार लिएर इन्डियालाई, भारत देशलाई, हाम्रो बेङ्गललाई लिड गर्ने चाहिँ यो युवाहरू जुन चाहिँ तपाईँहरूले पत्ती टिपेर जन्माउनु भयो, त्यसको लागि म धन्यवादी छु, धन्यवादी छु। अनि यो क्षेत्रमा तपाईँहरूले धेरै पार्टी आउँछ, धेरै पार्टीहरू आउँछ, इलेक्सनको समयमा कोही कोहीहरू दसैँको किरा भन्छ, कोही कोही त्यस्तै इलेक्सनको किरा हुन्छ। त्यही किरा बुझ्नु भएन, बोनसको टाइममा टक्लक्कै निक्लिन्छ, फेरि अलिकति सिरियस भयो भने फेरि बिमारी एक्टिङ गरिहाल्छ है। अब इलेक्सनको समयमा इलेक्सनहरू आउँछ, धेर चिज बताउँछ। मेरो आमाहरू सिधा सादा कमानमा काम गरेर खटी खाने, सोच्ने समय नहुने, दिनभरि आएर बेलुका खाना बनाएर भोलि बिहान फेरि 6 बजी निक्लिने काममा तपाईँ कन्फ्युज हुनु हुँदैन, तपाईँहरू दुई मत हुनु हुँदैन। कन्फ्युज छ भने तपाईँको छोरीहरू, तपाईँको छोरालाई यसो सोध्नुहोस्। तपाईँहरूको छोराहरू जो बेङ्गलोरमा पढिरहेको छ होला, काम गरिरहेको छ होला, तपाईँहरूको छोरीहरू जो क्लास 10 क्लास 12 पढिरहेको छ होला, तपाईँहरूले सोध्नुहोस्, छोरी अजय एडवर्डले श्रमिकहरूको निम्ति काम गर्छ कि अनित थापाले काम गर्छ कि बीजेपीले काम गर्छ भनेर तपाईँले सोध्नुहोस्। सत्य प्रश्न तपाईँले सोध्यो भने यो नानीहरूबाट सत्य आन्सर पनि पाउँछ कि अजय एडवर्ड्स र आइजिजिएफ बाहेक अरू श्रमिकको लागि मायै छैन भनेर तपाईँहरूले चाल पाउनुहुन्छ। अनि हाम्रो पुर्खाको दुःख, हाम्रो पुर्खाको पसिना, यो सबै नबिर्स। हामी नेपाली जाति हुन्, नेपाली भाषी हुन्, इन्डियन गोर्खा हुन्, तर हामी कहाँबाट आएको, हामीलाई कहाँबाट सताएको, यो सबै चाहिँ नबिर्सिदेऊ। अनि यो 1974 एडीले काठमाडौँमा यो गीत लेखेको हो, तर लेख्ने हाम्रै दार्जिलिङको भाइ हो होइन। यो हाम्रो नेपाली भाषी गोर्खा जातिको कथा छ, यसमा सबै लेख लेखेको छ। हामी सुनमा तौलिनु हुँदैन, हामी कुनै जङबाट भाग्नु हुँदैन। याद आउँछ 2017मा यहाँको नेतृत्वहरू नभागेर पुलिसको गिरफ्तारमा मलाई लानुहोस्, तर मेरो जाति चाहिँ बाँच्नुहुन्छ भनेको भए 2017मा हामी कहाँ पुगिसकेको हुन्थ्यो होला। हामी कुनै जङबाट भाग्नु हुँदैन। नेपाली जाति गोर्खा भाषी भनेको यही हो। यो गीतले प्रश्न पार्छ। मेरो भाइ गोपाल, सबैलाई सुनाइदेऊ, मेरो मन त मेरो नेपाली।